हाम्रो सुहागरात स्पेसल हुँदैछ। अहिले कुरा नगरौँ, उहाँलाई खलखल्ती पसिना आइसक्यो, मलाई थाप्न गाह्रो हुन्छ।
हो नि, साँच्चै हो।
कुरो अर्को छ क्या, पेटमा बच्चा हुँदा हुँदा फेरि सुहागरात कसरी हुन्छ त यार, यो पनि गाह्रो छ।
अब हामी पनि यही सोचमा छौँ। अब यसले
हात टेकेर अनि काम त चलाउनु पऱ्यो नै, अन्त अलिकति गाह्रो हुन्छ फेरि भित्र पेटको बच्चालाई पनि त।
उल्टो उल्टो उल्टो।
भयो भयो,
यो त माथि नजाउँ त, अब त ओहो डर पो लाग्यो मलाई त।
यो त
ल यसो त।
कहाँ छिर्या होला मम्मी, हेर्नु न चोरको छिर्यो, कसरी काखिदिन तिमीले?
होला।
यो त
चोर कमला त रहेछ, हेलो बुढा भन्दा डेन्जर।
सुहागरात भन्ने
यो सुहागरात फेरि बेलुका हाम्रो भेनासँग कुरो गर्नु होला।
अचेल त अब जानी गएछ नि, अब के गर्नु, अचेल त युट्युब हेरेरै त्यो दुनियाँ हेरेरै सिकिसक्यो अब त है।
अँ।
बुढाबुढी के माया गर्ने, चुप्पा चुम्मा खानु पनि सिकिसक्यो। पहिला जस्तो थिएन, हुँदैन थियो होइन,
लाज भइसक्यो। हाम्रो पालामा त बिहा गर्ने बेला यस्तो रमाइलो भन्ने चुम्माचाटी भन्ने नै थाहा थिएन के।
त्यो थाहा नहुने कति बेला होइन। सासु ससुरासँग यसरी भात पस्किदियो भने नि बुढासँग बसेर नि हामी त नबोल्ने भयो त, त्यस्तो चलन।
म
ओ पर थाल बोकेर गएर खाइन्थ्यो पर बसेर अलग्गै।
मेरो त बच्चा पेटमा आएको 2 पुगेर 3 महिना लागिसकेको छ है। यो खान मन नलाग्ने, वाक वाक लाग्ने, के भएको होला भन्ने थाहा नै छैन। त्यस्तो हुँदो रहेछ। अनि केही थाहा छैन ल,
मेरो पहिला छोरी त 3 महिना 4 महिना भएपछि नै थाहा पाएको मैले नि, त्यो खानु मन त्यस्तै त्यही कारणले थाहा भयो क्या।
किन न मलाई के भएको छ जस्तो लागिरहेको कि त्यस्तो भएर लागेको भन्ने नै थाहा छैन।
अनि अब सासूहरूले थाहा पायो भने के भन्छ भनेर डरले ठुकठुक, ल्या म त यस्तो पो भएछु ल अब के
ए
यो चाहिँ भर्खरै नै पोस्ट गरिहाल्नु पऱ्यो।
भन्छ त भनेर डराएको थियौँ। पछि त थाहा भयो भने होइन, त्यस्तो पनि हुँदो रहेछ।
अब यिनीहरूको बिहाको सिन लगेछु म।
अनि अनि अनिताको आमा मिठाई गर्ने बेला गर्ने, अनि पछि के भएको भनेर भन्ने। अनि
आमा माथि खुसु खुसु गफ गर्ने है, अनि बाहिर निस्किने बेला अगाडि जा, बुवा बस्नु भएको छ, दाइ बस्नु भएको छ, अगाडि अगाडि जा भन्ने, आफू अगाडि अगाडि हिँड्ने, मलाई पछाडि।
गुटम हो,
हुन त के के भयो भयो
अब आमा
सपना जस्तो भइसक्यो, सपना जस्तो भइसक्यो।
याद आउन त्यो कुरा?
आउन त आउँछ, तर खै कस्तो रमाइलो भन्ने नै थाहा भएन।
अब आ
रमाइलो भए पो याद आउनु, बिर्सिगयो नि त्यो कुरा है।
15 वर्ष पुगेर म कार्तिकको महिना 15 वर्ष पुगेर माघको महिना बिहा भएको, 3 महिनामा लाग्थ्यो, त्यस्तो रमाइलै थाहा भएन कि
अँ।
बर्बाद भयो त।
त्यसै भयो।
अहिले त थाहा छ नि रमाइलो भन्ने।
ए अहिले त
उल्कै
40 वर्ष, यो त 40 वर्ष नानी चाहिँ बरु वयस चढेको छ अहिले।
हो है?
पैसा चढ्यो अरे अहिले
के कस्तो रमाइलो
सही हो,
भर्खर,
भन्ने अहिले चाहिँ थाहा
हो साँच्चै हो,
अहिले
भयो के
अँ।
तपाईँ अहिले भर्खर भर्खर पैसा
हो,
हो
चढिरहेको छ,
त्यस्तो हुँदो रहेछ के।
हो।
अँ।
अहिले पैसा चढाएको छ तपाईँलाई?
अहिले पैसा चढ्यो अरे।
अहिले चाहिँ वयस चढेर रमाइलो यस्तो हुने रहेछ, आमा सँगै भए भनेर जस्तो हुने रहेछ कि अहिले चाहिँ त्यस्तो हुन्छ कि।
आमै
अनि यो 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 तल्लोपनमा चाहिँ के गरौँ गरौँ जस्तो लाग्छ त?
अब गरौँ गरौँ त भन्ने भएन, के के लाग्छ लाग्छ नि, त्यो चाहिँ अहिले नभन्नु।
नसकिने भयो, अब हामी कसरी गर्ने त?
मरे
है आज हाम्रो सुहागरात स्पेसल हुँदैछ। अब यो के भन्नु अरे, यत्रो जग्गा दर्शक
कहाँ नआउनु विपद त्यो फेरि त्यो चार खुट्टेवाला खाड हो, अलि विचार गरेर अनि फेरि कडम गुडुम भाँच्छ
विचार गर।
ल ओ शान्ति दिदी,
करान फेरि गर्लेमै पारिदिन्छु।
हजुर ठिकै छ, थाम्छ होला, डरै छ जस्तो लाग्छ।
खाट त ठिक छ नि?
अहिले कुरा नगरौँ, उहाँलाई खलखल्ती पसिना आइसक्यो, मलाई थाप्न गाह्रो हुन्छ फेरि।
हो नि, साँच्चै हो।
कुरो त्यो हो फेरि, कुरा यसरी भएन, उहाँलाई फेरि गाह्रो हुन्छ नि, पसिना बगेपछि त थाप्नु पऱ्यो भयो कुरो यहाँ हो
थाप्न आमै लु
पऱ्यो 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 पऱ्यो।
फेरि।
लु सोच्नु
ल राखौँ।
हेर्नुहोस् त ल, अब हालत।
खै त
त्यही पनि अझ पेटसित कि बेहुली बिचरा।
थाप्नु थालिसकेको थिएँ,
हाम्रो चाहिँ यो बाई वान गेट फ्री हो।
ए फेरि हो, ए कुरो अर्को छ क्या, पेटमा बच्चा हुँदा हुँदा फेरि सुहागरात कसरी हुन्छ त यार, यो पनि गाह्रो छ।
अब हामी पनि यही सोचमा छौँ, अब यसले के गर्छ भन्ने कुरा भयो।
उल्टो हो
यसलाई न त झिक्न सक्छौँ न अब के हार्ने के हार्ने हो है, यही कन्फ्युज छौँ क्या।
होइन, त्यही गर्ने भने उल्टो उल्टो उल्टो।
अब हात टेकेर अनि काम त चलाउनु पऱ्यो नै, अलिकति गाह्रो हुन्छ फेरि भित्र पेटको बच्चालाई पनि त अलिक सुरक्षा राख्नु पर्यो, गाह्रो होला होइन।
अँ।
कहानी चाहिँ अलिक बढी नै भयो क्या।
भयो भयो,
यो त माथि नजाउँ त, अब त ओहो डर पो लाग्यो मलाई त।
यो त
योभन्दा माथि भिडियो गयो भने त म त निस्किन्छु तलतिर। चोर कमिला कहाँ
ल
ल यसो त।
छिर्या होला मम्मी, हेर्नु न चोरको छिर्यो, कसरी काखिदिन तिमीले?
होला।
यो त
चोर कमला त रहेछ,
सुहागरात भन्ने कुरा थाहा छ।
होइन चोर कमला रहेछ,
ए त्यति असर यार।
कहिले काहीँ उड्ने कमला रहेछ। ल जाऊ बिस्तारै, तपाईँ चाहिँ नहाँस्नु यार, तपाईँ चाहिँ यो भिडियो हेरेर मैले पनि हाँस्ला हो क्या भरे।
दिदी ल लास्ट।
डेन्जर रहेछ यार उहाँ त एकदम, त्यो भेलु बुढा भन्दा डेन्जर। भेलु बुढाले र उहाँको चलाउने जस्तो लाग्यो।
ल जाम हो नि त अब। ल अब काममा जाम है त सिरियसली।
दुईजना भित्र ठक्क बसौँ त।
रमाइलो लाग्यो त्यही भएर आएको मैले हेर्नु।
ल क्रियाकलाप।